हुन्छ हल्का फ्लेभर। को कसको घरमा यस्तो माना छ गाइस, एकपल्ट कमेन्ट गर्नुहोस् होला है। सत्यजुगको माना हो। पकाइसकेको छु हो, टक्क दामी आगो बल्दैछ। आधी चामल चाहिँ मैले यहाँ राइस कुकरमा हालेको छु, यो भाँडामा नाट्ने रहेछ नि त, अन्त त्यही भएर हल्का यसलाई छोपिराखौँ।
खतरनाक।
सुङ हल्का तोल सुँगेर चाल पचोस् त। कुखुराको रुई कस्तो भएछ हेरौँ। यो चाहिँ भयो सुँगुर। आमामामा हेभी छ त। निस्किन्छ होला तेल है बोसो। मेथी पिसेर हालिदिने, सुप बनाइदिने।
कहाँ छ?
ल है त एभ्रिवान, दसैँको शुभकामना छ सम्पूर्णमा है। अब हाम्रो चाहिँ दसैँ लाग्यो, अनि टिकाको साइड चाहिँ खोलेको छैन, अब एकछिनमा खोलिन्छ होला सायद हो। अनि अहिले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सबै उसलाई फ्यामिलीलाई खाना चाहिँ सबैभन्दा ठुलो बडाकोमा देवाकोमा हुन्छ नि त खाना चाहिँ होइन। अनि त्यहाँ प्रजितले खाना बनाउँदैछ, म चाहिँ त्यही खाना बनाउनु सकाइदिनुको निम्ति गएको नि। ओ भाइ प्रशान्त कहाँ छ? हाँ उठेपछि मलाई बोल ल, म तलै हुन्छु, तल हिँडान्छु उहाँ तल। ए आइज है उहाँनिर, उहाँ तल खाना पकाउनु सघाउनु अरे हौ। के भयो? रातभरि तास खेलिस् भन्दै त अन्त 12 कि 1 बजी कति भन्दै थियो? कति मारिस्? जोडेहरू एक नम्बरको योहरू चाहिँ एक नम्बरको जोडेहरू
दसैँमा के को जडे लाइभ भिडियोमा के के नभनेपछि
जोडे एक नम्बर। आउनु आउनु तल। सो है अब चाहिँ खाना बनाउनु पर्छ। हाम्रो बडा घर चाहिँ यही हो। हाम्रो यहाँ मेन सेफले चाहिँ के गर्दैछ हेरौँ है त। मेन सेफ यहाँ हेर्छ नि भाउजू भाँडा हल्का पोते लाउँदै। प्रकृति ह्याप्पी दसैँ। ओके ल है त है आमामामामामामा ल है बाजे ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सर।
हाम्रो मेन सेफ आम्मा यो हुन्छ आज दसैँमा चाहिँ टक्कै प्याजहरू काट्दैछ। सुकाएको भैँसीको मासु, भैँसीको सुकुटी, सुँगुरको पनि सुकाएको रहेछ। यो चाहिँ खुवाइ हुनेछ। पविसा के खाँदैछ?
खै भिडियो बना
मामाम खाएको? के खाएको मामाम?
मामाको नि खिचडी।
ओ कस्तो मिठो रहेछ, मलाई पनि खानु मन पर्यो। दिन्छौ?
उता।
नदिने त पविसाले दिँदैन रहेछ। प्रकृति लसुन केलाउँदैछ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ। म पनि यहाँनिर खाना के म खै सकाइदिनु भन्दा
लसुन खेला
लसुन खोइ केलाइराख्छु त अन्त अल्दिन भाएको।
भाग्यो।
हाम्रो प्रकृतिले कहिले केलाइसक्नुहुन्छ?
ल है त, ल है त, प्रकृतिलाई लसुन केलाउनु सकाउँछु म हल्का फुल्का होइन प्रकृति। ओके म पनि आउने यहाँनिर बसेर ट्याक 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 लसुन केलाउँछु।
लोटा कुन चाहिँ लोटामा
यो त तातो पानी छ होइन,
पानी त अलिक तताउनु पर्ने आगो
लसुन
हालिराख्नु।
छैन लोटा।
है त एभ्रिवान है, लसुन ससुन केलाएर होइन हल्का माथि गएर आएर चाहिँ यहाँ प्रजितले के बनाइरह्यो तैँले भाइ?
अब त्यो दुई रुपियाँ बनाएन अलिकति त्यो के भन्नु, अब सुँगुरको मासु र कुखुरा
सुँगुरको मासु र कुखुराको मासु लागि प्याज गर्दैछ। यो चाहिँ मेफीहरूको सेप हो, सेप दामी बनाउँछ होला अब यसले चाहिँ।
मिठो हुँदैन।
कसरी मिठो हुँदैन। ल फेरि हामी यहाँ लसुन खेलाउने डिपार्टमेन्ट अलग्गै छ हो। अनि के भयो रे? ल है त हो, यहाँबाट चाहिँ अब चामल अन्दाज गर्नुपर्छ कति। देखाउनुहोस् त माना कत्रो छ हेरौँ, माना हेरौँ माना। बाजेको सत्यजुगको माना होला नि हो। को कसको घरमा यस्तो माना छ गाइस, एकपल्ट कमेन्ट गर्नुहोस् होला है। सत्यजुगको माना हो। यसमा त कति जान्छ भने नि भाउजू, एक होइन आधी केजी जाने रहेछ मानामा।
2, 20 जनाको लागि खाना, 3, 4, 5, 6, 7, 8 हुन्छ यति चामल 8 हुन्छ। अहिले पुगेन भने भइहाल्छ, पुग्छ। तर
नानी यो राखिराख्नुहोस् त।
भाउजू त्यो हल्का दुईपल्ट धोएर उयो गरिदिनुहोस् ल।
यहाँ चुलाको खिच्दैछ क्या हो?
किन हौ मेरो डिपार्टमेन्ट चाहिँ भैँसीको हल्का पिरो पिरो बनाइदिने हो रे। अनि
यो फ्याँक न, ए च्याप्यो यो फ्याँक न, ए फ्याँक न त खाइहाल
के हो तिम्रो यो कसको यो आइडी कार्ड?
बुहारी
राख्थ्यौ प्रकृतिको यो स्कुलको।
यो खाइहाल पहिला हेर।
यहाँ चाहिँ एकदम अर्ग्यानिक टाइपले, नेचुरल टाइपले दाउरामा भात पकाउने हो होइन। आगो दामी बल्दैछ भात पकाउने र भैँसीको मासु बनाउनु चाहिँ मेरो जिम्मा हो नि त। प्रजितले उयो बनाइहाल्यो, कुखुराको मासु र उयो बनाउने रे सुँगुरको। खाना चाहिँ गाइस आज चाहिँ यसमा खुवाइ हुन्छ। एकदम देख्नुहुँदैछ दुना, वाउ, यसमा खुवाइ हुन्छ टिका लगाएर चाहिँ खाना चाहिँ एकदम नेचुरल तरिकाले क्या हौ। मजा आउँछ दसैँमा चाहिँ दुनामा भात खानु है। हेर्नुहोस् है, त्यही गाउँ बस्तीमा चाहिँ मकैहरू यसरी राख्छ टक्कै हो, सुँगुरको मासु ट्याक्कै सुकाइराख्छ टक्कै भारमा। ला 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 ला। ओके, ओ दाल पनि बसाउँदैछ रहेछ हो। सो यस्तै छ जिन्दगी। ल यति म चाहिँ भैँसीको मासु धुन्छु मजाले, भिजाइरहेको रहेछ होइन। के हो
कान्छी पक्रिने यहाँ यो चामल तिल होइन।
छैन तिलहरू थियो यहाँ, तर कहाँ हो कुनि थियो तिल चाहिँ।
भैँसीको मासु चाहिँ म गाइस एकदम टिका सिका लाएर है, टिका सिका लाएर चाहिँ हल्का चियासँग खानु दामी बनाइन्छ त्यो टाइपले। तर हाम्रो काका बडाहरू त कसले पनि खाँदैन चियापानी त कि, तर आज दसैँ हो भन्नु सक्दैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ हल्का तेल हालेर यति मात्रै हाल्छु, तेल ज्यादा हाल्दिनँ किन भैँसी नै बसु मुसु टाइपको रहेछ नि त कि। हेर्नुहोस् है म कसरी बनाउँछु यो। के को लागि ग्रेभी चाहिँ दामी निकाल्छ त? के को? सुँगुरको। वाउ सुँगुर। यो चाहिँ लोकल चिकन हो कि ब्रोइलर हो? लोकल हो नि है।
कोइलर रहेछ हौ।
अरू नि अहिले त यसलाई चाहिँ म हल्का चिली स्टाइलले बनाइदिन्छु।
के भयो?
यो मम्मी सब्जी नलगाउनु।
आलु भएन?
अल्पिता बहिनी भन्दैछ तल।
खै यहाँ छ नि,
अल्पिता बहिनी भन्दैछ।
म आलु केलाउनु जानु आँटेको।
यहाँ बोलाउँदैछ।
जिरो जानुहोस् तपाईँले। 10 हुन्छ होला खोर्सानी आएपछि
म खाँदिनँ कि कसैले चक्कु चक्कु म लगाउँछु, चक्कु लगाइहाल्छु।
हुन्छ
चक्कु लगाउनु पहिला हौ,
हेरौँ है त।
चक्कु चाहिँ त्यहाँनिर चलाउन सरिता उता हेर न, बाहिर हेर न, उतातिर।
टमाटर सकिहालेछ तैँले अन्त यहाँ छ भने त
के के टमाटर यहाँ छ तँलाई के चाहियो?
टमाटर
ए टमाटर बिर्सेछ। पर्दैन टमाटर।
एउटा हाले कति त
ए यस्तो भ्लग बनाउने खाना पकाउने पनि
यहाँ देखा नि म वरिपरि सकर गुडु जस्तो बनाउँछु त्यो सस अन्त कालो गुडु जस्तो भयो टाइपको।
भिनेगर छैन है, पिरो पिरो गुलियो गुलियो मन पराउँछ। सस चाहिँ मजाले पकाउनु पर्छ, सस चाहिँ दामी हुन्छ फ्लेभर। नुन त यसमै फेरिदिन्छु म। भाउजू अर्जिना छ किन अलिकति दिन त।
छोरी।
यो चाहिँ खानामाथि एक्सपेरिमेन्ट हुँदैछ, यो कस्तो हुन्छ खाना चाहिँ भैँसीको मासु चाहिँ एकदम।
मेरो कान्तिहरू फेरि ल्यायो नहराउ के नानी।
ओके एभ्रिवान, सो आलुहरू नपकाउनु पनि हुन्थ्यो खासमा त।
अरूलाई चाहिँ के खान्छ?
मिमीले मासु खाँदैन
यो बुढीले यहाँ।
बिहिबार
बिहिबार कस्तो दसैँतिर पनि बारी बसेको त अन्त।
बिहिबार कहाँ खान्छ तिमीले? नानी त नानीको कहाँ खान्छ?
ए यो कहाँ छ बजी
अझै अझै अझै
बाहिर छ बाहिर। यसमा चाहिँ तपाईँको अब भैँसीको मासु जान्छ। यो चाहिँ भारमा सुकाएको भैँसीको च्याट्टै। सुँगुरको मासु गयो, सुँगुरको मासु ग्रेभीमा। यो चाहिँ हल्का टचिङको लागि मात्रै, अलिक पिरो भने सस हालिदिनुपर्छ होला है, टमाटर सस। भुँडी त दुख्दैन नि दुध हाल्दा है। चेक। आमामामामा, यो हो नि त टचिङमा चाहिँ गइसकेको छ भने सुँगुरको मासु चाहिँ मसलासँग मजाले मिक्स भइसकेको छ।